हेलो गाइस, नमस्कार नमस्कार। लु आज चाहिँ हामी यो ठाउँ चाहिँ हाम्रो नुवाकोट जिल्लाको तादी गाउँपालिका वार्ड नम्बर 3 स्थित माथि लेक साइडमा पर्ने ठाउँ हो यो। यो चाहिँ महादेव थान स्थान भन्छ। यहाँनिर चाहिँ यहाँको बस्ती भनेको चाहिँ गोठ राख्ने अनि पशुपालन गर्ने ठाउँ हो कि यो ठाउँ चाहिँ। यो ठाउँ चाहिँ एकदम रमाइलो देखिँदछ। यहाँबाट देखिने दृश्य चाहिँ यस्तो दामी ठाउँ देखिन्छ। यो ठाउँ चाहिँ मेरो सासू ससुराहरू बस्ने ठाउँ हो गाइस। यो चाहिँ म आज हिजो मात्र आएको थिएँ अनि बिहानको दृश्य यस्तो दामी देखेँ। त्यसपछि म एउटा सानो भिडियो बनाउन गइरहेको छु। अवश्य पनि भिडियोलाई हेरेर साथ दिनुहुनेछ। र यो ठाउँ महादेव स्थान हो, यो रमाइलो ठाउँ देखिनेछ र अन्तिमसम्म हेरेर साथ दिनु होला। ओके गाइस, ल हामी चाहिँ ल अहिले यो वस्तु पालन गर्ने ठाउँ, पशुपालन गर्ने ठाउँमा आइपुगेका हुनाले यो अहिले वस्तुहरू पनि देख्न सकिन्छ। यो चाहिँ गोठ हो। यहाँ है गाईहरू देख्न सक्नुहुनेछ। गाईहरू छ यहाँ, गाई अनि बाछोहरू छ। यो चाहिँ चौरी हुन्छ। यो पछि यो गाईले पाउँछ चौरी चाहिँ। र यसलाई एउटा याक्पा भन्ने चिजले क्रस गरेपछि यस्तो चौरी पाउँछ। यो चाहिँ यसले गाईले पाउने यो चौरी हो। यो चाहिँ भोलिपर्सि ठुलो भएर यो चौरी हुन्छ। चौरीहरू छ यहाँ दुई तिनवटा रहेछ। यो नच नच दुईवटा यहाँ यता भित्र दुईवटा, यो दुईवटा गर्दाखेरि पाँचवटा गाईको दुनो रहेछ। दुनो गाई पाँचवटा रहेछ, पाँचवटा दुनो गाई। र यहाँ मेरो सासूले गाईको दुधलाई मही पार्दै हुनुहुन्छ। र मही पार्दै हुनुहुन्छ। मेरो सासु आमाले मही पार्दै हुनुहुन्छ। ओके, हजुर, यो सासु आमाले मही पार्दै हुनुहुन्छ। मही पार्ने भने होइन, पार्नु नभए म पार्छु। ल ल तपाईँ भिडियो गर्नुहोस् त। ल मैले अब मही पार्नु लागेको। आज अनि
सिम्बले।